जति बेला देशमा राणा शासन थियो, राणा शासनको विरुद्धको आन्दोलनको बीजारोपण सप्तरी जिल्लाका अग्रजहरूले गर्नुभएको थियो। भारतीय स्वतन्त्रता सेनानीहरू जयप्रकाश नारायण लगायतलाई यहाँ गिरफ्तार गरिएको बेला उहाँहरूलाई छुटाएर भारतीय स्वतन्त्रता आन्दोलनमा एउटा बलियो ऐक्यबद्धता समेत सप्तरी जिल्लाका बहादुर जनताहरूले गर्नुभएको थियो। र यहीँबाट स्वर्गीय रामराजा प्रसाद सिंहले राष्ट्रिय पञ्चायतभित्र गएर गणतन्त्रको आवाज समेत उठाउनु भएको थियो। अर्थात् सप्तरी जिल्ला भन्दा बित्तिकै गणतन्त्रको आन्दोलनको एउटा अग्रज, नेपालभित्र मात्रै होइन भारतीय स्वतन्त्रता सङ्ग्रामलाई समेत सहयोग गर्ने एउटा केन्द्रीय थलो, विभिन्न आन्दोलनहरू, किसान आन्दोलन, पञ्चायती तानाशाही विरोधीका आन्दोलन र स्थानीय सामन्तहरू विरोधी आन्दोलनको एउटा महत्त्वपूर्ण थलोको रूपमा सप्तरीले आफ्नो गौरव कायम गरेको छ। यद्यपि सप्तरीको इतिहास सधैँभरि गौरवपूर्ण मात्रै रहेन। यही ठाउँबाट देशको एकतालाई अलिकति कमजोर गर्ने खालका गतिविधिहरू पनि यही सुरु भए। तराई काङ्ग्रेस निर्माण गर्नुभयो भद्रकाली मिश्रले, देशको पृथकतावादको कुरा उठाउनुभयो जयकृष्ण गोइनले, सीके राउतले पनि कुनै बेला छुट्टै मधेस राज्यको राष्ट्रगान र झन्डा बनाएर कतिपय युवाहरूलाई एक किसिमले पृथकतावादमा दीक्षित गर्ने काम गर्नुभयो। राजनीतिमा अपराध घोलिने काम पनि यही भयो। यसको शिकार सिङ्गो नेकपा एमालेको पङ्क्ति झन्डै झन्डै भयो 2073 साल फागुन 23 गते, जति बेला हामीले काकरभिट्टाबाट सुरु गरेको मेची महाकाली अभियान मलेठमा आइपुग्दा बेलनारायण सिंह औद्योगिक क्षेत्रभित्र कार्यक्रम गरिरहेको बेला झन्डै झन्डै हामीलाई चारैतिरबाट घेरा गरेर सामूहिक रूपले नै सिद्ध्याउने एउटा त्यो तहको षड्यन्त्रमा त्यसको उत्कर्ष भयो। हामी बच्यौँ, तर जस जसलाई उचालियो ती कतिपय व्यक्तिहरूको दुःखद निधन समेत पनि भयो। र केही समय त सप्तरी लगायत सिङ्गो मधेस प्रदेशमा नेकपा एमालेलाई प्रवेश निषेध, नेकपा एमाले को निम्ति ढोका बन्द, नेकपा एमालेका नेता कार्यकर्ताहरूको निम्ति शिर नै ठाडो गर्न नसकिने अवस्था, सुमन प्याकुरेल जस्ता कतिपय कमरेडहरूले अगाडि पछाडि सशस्त्र र प्रहरीको स्कर्टिङमा मात्रै निस्किन सकिने अवस्था, हाम्रा धेरै कमरेडहरूका घरमाथि आक्रमण, हाम्रा धेरै कमरेडहरूमाथि आक्रमणको त्यस्तो एउटा दुःखद श्रृङ्खला समेत तपाईँहरूले बेहोर्नु पर्यो। म सलाम गर्न चाहन्छु तपाईँ नेकपा एमालेप्रति निष्ठावान कमरेडहरूलाई, जसले यी सबै प्रतिकूलतालाई चिरेर पनि नेकपा एमालेको झन्डालाई, रातो झन्डालाई माथि उठाइरहनुभयो, नेकपा एमालेलाई कमजोर हुन दिनु भएन। तपाईँहरूकै त्यही त्याग र बलिदानका कारणले आज नेकपा एमाले यो बिन्दुमा आएको छ। यद्यपि हामीले 79 सालको निर्वाचनमा सोचे जस्तो सफलता प्राप्त गर्न सकेनौँ, केही प्रदेश सभा र केही पालिकाहरू बाहेक प्रतिनिधि सभामा हामीले सोचे जस्तो रिजल्ट ल्याउन सकेनौँ, तर पनि नेकपा एमाले आफ्ना कर्महरूद्वारा, आफ्ना सिद्धान्तहरूद्वारा, आफ्ना व्यवहारहरूद्वारा सप्तरी जिल्लाका न्यायप्रेमी जनताहरूको हृदयमा गहिरो एउटा ठाउँ बनाउन सकेको छ, गहिरो जरा गाड्न सकेको छ। म यो कामको अगुवाई गर्ने सबै कमरेडहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, मधेस नेपालको एउटा अत्यन्त सम्भावना भएको प्रदेश हो। यो अन्नको भण्डार हो, यो औद्योगिकरणको एक किसिमले पावर इन्जिन हो। यो मोबिलिटीका निम्ति, यातायातका निम्ति अत्यन्त सुगम थलो हो र यो हाम्रो देशको जुन बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एउटा चरित्र छ, त्यसको सबैभन्दा सुन्दर फुलबारी पनि हो। यही अहिलेको हाम्रो 250-300को ग्यादरिङमा हेरौँ, यहाँ हामी मैथिलीभाषीहरू छौँ, यहाँ नेपालीभाषीहरू छौँ, यहाँ तामाङभाषीहरू छौँ, नेवारभाषीहरू छौँ, हिन्दू धर्म मान्नेहरू छौँ, बुद्ध धर्म मान्नेहरू छौँ, इस्लाम धर्म मान्नेहरू छौँ, सबै मिलेर बसेका छौँ। तराई असाध्यै सम्भावनायुक्त थलो पनि हो। तर विभिन्न कारणले, हिजो सामन्ती व्यवस्थाका कारणले र पछि मधेसमा जस्तो खालको राजनीति हाबी भयो त्यसको कारणले बडो दुःखका साथ भन्नुपर्छ, मधेस आज नेपालका 7 प्रदेशमध्ये गरिबको हिसाबले सबैभन्दा गरिब दोस्रो नम्बरको प्रदेश पर्दछ। निरक्षरताका हिसाबले सबभन्दा बढी निरक्षर जिल्ला पर्दछ, प्रदेश पर्दछ। हामी छक्क पर्दछौँ। मधेसका कतिपय जिल्लाहरू, रौतहट, महोत्तरी जस्ता जिल्लाहरूको साक्षरता दर डोल्पाको, हुम्लाको भन्दा पनि कम छ, जहाँ नानीहरूलाई नजिकको स्कुलमा जानका निम्ति अस्ति केपी ओली प्रधानमन्त्री बन्नुभन्दा अगाडिको अवस्थामा भन्ने हो भने उर्लिरहेको नदीमा तुइनमा लिएर उल्टै झुन्डिएर पारीको स्कुल जानु पर्थ्यो। तर त्यहाँको लिटरेसी रेट भन्दा पनि, त्यहाँको साक्षरता भन्दा पनि मधेसका कतिपय जिल्लाहरूको साक्षरता कम छ। सबभन्दा धेरै युवाहरू खाडी र मलेसियामा पसिना बगाउन जान बाध्य छन्। अहिले पनि विभिन्न खालका अपराध र हिंसाहरू छन्। दलितहरूले इनार छोए बापत, दलितहरूले अन्तर्जातीय विवाह गरे बापत, दलितहरू मन्दिरभित्र पसे बापत कुटिनु पिटिनु पर्ने अवस्था छ। दहेजका नाममा अरू विभिन्न नाममा महिला विरुद्ध हिंसा जारी छ। सबभन्दा धेरै घरबारविहीनहरू मधेसमा छन्। यो खालको समस्यासँग अहिले मधेस जुधिरहेको छ। सप्तरीकै कुरा गर्दाखेरि पनि अहिले पनि झन्डै 43% नागरिकहरू निरक्षर हुनुहुन्छ। जम्मा 57% मात्रै सप्तरीको साक्षरता देखिन्छ। 7 लाख पपुलेसन मध्ये 2,57,000 मान्छेहरू गरिबीको रेखा मुनि हुनुहुन्छ, जसको आम्दानी दिनको $200 पनि छैन, $2 पनि छैन। $2 भनेको दिनको 270 पनि आम्दानी नहुने झन्डै झन्डै 2,57,000 नागरिकहरू हुनुहुन्छ। यस्तो पीडाबाट अहिले मधेस गुज्रिरहेको छ। नेकपा एमाले मधेसको यो मुहार बदल्न चाहन्छ। दुःखका साथ भन्नुपर्छ, जसले मधेसको नाममा राजनीति गर्नुभयो उहाँहरूको एजेन्डामा, उहाँहरूको घोषणापत्रमा, उहाँहरूले सरकार चलाउँदा यी कुनै कुराहरू पनि प्राथमिकतामा परेनन्। मधेस प्रदेशमा एउटै पार्टीले अघिल्लो 5 वर्ष एकैजना मुख्यमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्नुभयो र त्यही पार्टीका मुख्यमन्त्रीले अर्को 1.5 वर्ष मुख्यमन्त्री चलाउनुभयो, अर्थात् 6.5 वर्ष एउटै पार्टीले सञ्चालन गर्यो। आन्दोलनको बेलामा उहाँहरूले ठुलो सपना बेच्नुभयो। मधेसको दुःखको कारण भनेको मधेसीहरूको हातमा सत्ता नभएर हो। मधेसीले यो यसरी पछाडि पर्नु परेको भनेको मधेसीको नेतृत्व नभएर हो। हामीलाई नेतृत्वमा जानबाट रोकिएर हो। हामीलाई एकचोटि सरकारमा मात्रै पुर्याइदिनुहोस् त, हामी रामराज्य ल्याइदिन्छौँ। यतिसम्म भन्नुभयो उहाँहरूले, आन्दोलनमा होमिनुहोस्, 50 लाखको ग्यारेन्टी हामी गर्छौँ। शहीद बन्नुभयो भने 50 लाख। पहिलो त मान्छेको जिन्दगीलाई 50 लाखमा तौल्ने त्यो सोच नै अत्यन्त घटिया थियो। मान्छेको जीवनको कुनै मूल्य हुँदैन, तर आफ्ना स्वार्थका निम्ति यसरी मान्छेहरूलाई उत्तेजित बनाउने काम समेत पनि भयो। तर जब सत्तामा जानुभयो, यी कुनै पनि एजेन्डाहरू उहाँहरूले अगाडि बढाएको देखिएन। 6.5 वर्ष एउटै पार्टीले सरकार चलाउँदा के चाहिँ परिवर्तन आयो त मधेसी नागरिकहरूको जीवनमा भन्दा तपाईँहरू आफै त्यो कुरा देख्न सक्नुहुन्छ। कतिपय पार्टीहरूको निम्ति मधेस आन्दोलन सत्तामा जाने एउटा भर्याङ सिँढी मात्रै रहेछ अहिले आएर देखियो। सत्ताभन्दा बाहिर हुँदा जय मधेस, सत्तामा पुगेपछि गए मधेस। बस आफ्ना नाता पाता आफन्त इष्ट मित्र त्यो ढङ्गको एउटा राजनीतितिर गइरहेको अवस्थाभित्र नेकपा एमाले एकदमै फरक ढङ्गले राजनीतिलाई अगाडि बढाउन खोजेको छ, सिङ्गो देशको हकमा पनि मधेसको हकमा पनि। यही नेकपा एमाले हो जो आइसकेपछि हामीले देख्यौँ मधेसको सबभन्दा ठुलो पोटेन्सियल यहाँको कृषि हो। तर कृषिको विकासका लागि जबसम्म सिँचाइ हुँदैन कृषिको रूपान्तरण सम्भव छैन। हामीले सुनकोशीको पानी मरिनमा खसालेर बागमतीमा झारेर 1,82,000 बिघा जग्गा सिंचित गर्ने योजना बनायौँ। केपी ओलीले अघिल्लो कार्यकालमा सुरुङको शिलान्यास गर्नुभयो, अहिले सुरुङ कम्प्लिट भयो, बाँध बन्दैछ र अबको 2 वर्ष 3 वर्षपछि सप्तरी त त्यो पानी आइपुग्दैन, तर सिरासका पूर्वी पश्चिम भेगसम्म 1,82,000 बिघा जग्गालाई त्यसले हराभरा बनाउनेछ। यही नेकपा एमाले हो जसले देख्यो यहाँबाट तपाईँलाई काठमाडौँ जानु पर्यो पासपोर्ट बनाउन, अरू केही काम गर्न भने 10 घन्टाभन्दा बढी लाग्छ। नारायणघाट पुगेर मुङलिङ पुगेर चक्कर मार्नुपर्छ। नेकपा एमाले सोच्यो तराई र काठमाडौँ नजोडिँदासम्म, राजधानी र तराई नजोडिँदासम्म तराईको रूपान्तरण सम्भव छैन। 10 घन्टा गाडीमै बिताएर हामीले काम कहिले गर्छौँ, विकास कहिले गर्छौँ? अरू सबै चिज किन्न सकिन्छ तर समय त किन्न सकिन्न। समय जतिको मूल्यवान त केही हुँदैन आजको युगमा। त्यस भएर त्यो समयलाई छुट्याउनुको निम्ति हामीले काठमाडौँ तराई फास्ट ट्र्याक हाम्रै पालामा सुरु गऱ्यौँ। अहिले यो अबको 1.5 वर्ष 2 वर्षपछि कम्प्लिट हुनेछ। तपाईँले निजगढबाट 72 किलोमिटर बाटो 1 घन्टामा पुरा गर्न सक्ने गरी काठमाडौँ तराई फास्ट ट्र्याक नेकपा एमाले अगाडि बढायो। अहिले यी राजमार्गहरू